अब नेपालमा अब 40-50 हजार कमाउनुभन्दा पिएचडी, मास्टर्स पिएचडी खास कम्बाइन्ड इन्टिग्रेटेड कोर्स भन्नेमा गएको थिएँ। प्लेन भाडा अब वान वे हो नि त जाँदाखेरि त, त्यो पनि डाइरेक्टको 60,000 जति तिरेको थिएँ। त्यो सहित गर्दा मेरो 2 लाख पनि गएको थिएन कि। 65 सालको एसएलसी, त्यहाँको गोल्ड मेडलिस्ट हो दाइ म। 80 वर्ष जतिको सरदरमा औसतमा 7 रेक्टरभन्दा ठुलो भुइँचालो जानुको कारण पनि त्यही नै हो कि। खासमा यस्तो रहेछ दाइ, सोचे जस्तो हुन्न जीवन भन्ने गीत छ नि, त्यस्तै टाइपको।
अहिलेको परिवेशमा नेपालमा प्रायः जसो घरमा बुढाबुढी मात्रै हुनुहुन्छ।
फुल टाइम जबले चाहिँ कस्तो गर्यो भने जब अब नेपालीमा जा अनि गिर भन्छ नि, जागिर। अब ठुलो खालि अब त्यसकै 29-30 लाख नेपाली त पर्छ भने। किताब त किताबै पढ्ने हो उता पनि होइन। थोरै एकदमै पुरानो विचारधाराको कोर्स मात्र बेसी भयो कि।
12-13 लाख पऱ्यो।
12-13 लाखको त कोरियन भाषै पढेको। अब उसले टिचरले इरम इरम भनेर सोध्थ्यो, कमसेकम नेम भन्दै भए त म मेरो नाम भनिदिन्थेँ नि, त्यो पनि नभन्ने। 2 महिनापछि थाहा भयो इरम इरम, त्यसले मेरो नाम पो सोधिरहेको रहेछ, त्यति पनि आउँदैन थियो।
नाम भने त्यो उज्यालो भएर कहिले लाउला जस्तो हुन्थ्यो कि जुत्ता के है।
हो, सेम त्यही, सेम त्यही। भोलि बिहान कहिले होला जुत्ता लाएर साथीहरूलाई देखाउँला।
घाम कहिले उज्यालो होला जुत्तालाई देखाउ। यो खोकी बुसुन खोकी आरो भने बुल्लायो भने बङ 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 खोकी भने खिक्कै कुकुरको मासु भने।
सबसे हार्नेले रातभरिमा, रातभरि भने त्यस्तै 3-4 बजेसम्म खेल्थ्यौँ होइन। अब त जानु पऱ्यो भने जस्तो भएपछि उठ्थ्यौँ। सबसे हार्नेले त्यस्तै 1,90,000 जतिसम्म तिरेको छ।